नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा अब 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने गरी सरकारको तयारी। निषेध गर्ने बारेमा सूचना नेपाल राजपत्रमा प्रकाशित गरिँदै। विराटनगर महानगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिलाई उद्योगी व्यवसायीको संस्था मोरङ व्यापार सङ्घको 21 बुँदे सुझाव। महानगरको विकास र व्यापारलाई बढाउन सुझाव। धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्यहरूको निर्वाचनको मिति तय। संवैधानिक व्यवस्था अनुसार जेठ 16 गते निर्वाचन गरिँदै। झापाको शिवशताक्षी नगरपालिकामा बसको ठक्करबाट एक प्रहरी सहित दुईको मृत्यु। मृत्यु हुनेमा पथरी शनिसरेका प्रहरी जवान प्रकाश राई र भोजपुर षडानन्दका टिचोहाङ राई। बिर्तामोडबाट प्रहरीले जुवाको खालबाट नगदसहित 5 जनालाई पक्राउ। 1,74,000 भन्दा बढी नगद बरामद। र धरानमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको प्रति समाजवादी युवा सङ्घको विरोध प्रदर्शन। अब समाचार विस्तारमा। नेपालमा अब 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने गरी सरकारले तयारी थालेको छ। निषेध गर्ने सूचना सरकारले नेपाल राजपत्रमा प्रकाशित गर्ने भएको हो। जेठ 10 गते बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक हितका लागि 25वटा अत्यावश्यक सेवामा हडताल गर्न निषेध गर्न लागि सरकारका प्रवक्ता एवं सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसअघि पनि केही आवश्यक सेवामा हडताल गर्न प्रतिबन्ध रहेको थियो, तर कार्यान्वयनको अवस्था भने फितलो रहेको थियो। चाँडै नै सरकारले राजपत्रमा सूचना प्रकाशित गरी हडताल गर्न निषेध गर्ने तयारी गरिरहेको उहाँले जानकारी दिनुभयो। विराटनगर महानगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिलाई उद्योगी व्यवसायीको संस्था मोरङ व्यापार सङ्घले 21 बुँदे सुझाव दिएको छ। नगरको विकास र व्यापारिक क्षेत्रका लागि भूमिका खेल्न भन्दै शुभकामना दिने क्रममा सुझाव दिएको हो। हालै निर्वाचित नगर प्रमुखमा नेपाली काङ्ग्रेसका नागेश कोइराला र उपप्रमुखमा नेकपा एमालेकी शिल्पा निरौला सहित वडाध्यक्ष तथा सदस्यहरूलाई उद्योगी व्यवसायीले नगर विकास गर्न भन्दै सुझाव दिएका हुन्। सङ्घका अध्यक्ष नवीन रिजालले आर्थिक गतिविधिमा लामो इतिहास बोकेको विराटनगरको विकासका लागि ध्यान केन्द्रित गर्न सुझाव दिनुभएको हो। महानगरको धुलो फोहोर व्यवस्थापन, पार्किङ, 50 युनिटभन्दा कम विद्युत खपत गर्ने घर परिवारलाई विद्युत महसुलमा छुट दिनुपर्ने, घर जग्गा कर दायरा बढाउने होइन दरको दायरा बढाउन माग गरेको छ। त्यस्तै खोला तटबन्ध, सीसी क्यामेरा जडान, स्वदेशी बजारलाई प्राथमिकता दिन सुझाव दिएको अध्यक्ष रिजालले बताउनुभयो। मठ मन्दिर जुट मिलको जग्गामा नयाँ उद्योग स्थापनाका लागि पहल गर्ने, व्यापार सङ्घलाई इको पार्कका लागि जिम्मा दिनुपर्ने, लक्षित वर्गलाई पानीको सुविधा, वार्षिक बजेट बनाउँदा सङ्घलाई सल्लाहकारका रूपमा राख्नुपर्ने, विपन्नलाई स्वआर्जनका लागि उद्यमशीलता तालिम दिनुपर्ने लगायतको 21 बुँदे सुझाव दिएको छ। धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्यहरूको निर्वाचनको मिति तय गरिएको छ। जेठ 16 गते निर्वाचन अधिकृतको कार्यालयले तालिका प्रकाशित गरेको हो। कार्यपालिका सदस्यका लागि मनोनयन पत्र दर्ता गर्ने समय जेठ 13 गतेलाई तोकिएको छ भने जेठ 14 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने, 16 गते मतदान गर्ने कार्यतालिका रहेको निर्वाचन अधिकृतको कार्यालयका अधिकृत पुष्कर राज नेपालले जानकारी दिनुभयो। मतदान बिहान 10 बजेदेखि 1 बजेसम्मका लागि तोकिएको छ। धरानमा 8 जना कार्यपालिका सदस्य निर्वाचित हुन लागेका हुन्, जसमध्ये 5 जना निर्वाचित भएका महिला सदस्यहरूबाट चुनिनेछन् भने 3 जना दलित अल्पसंख्यकबाट चुनिने अधिकृत नेपालले जानकारी दिनुभयो। धरानमा निर्वाचित भएका प्रमुख र उपप्रमुख सहित 102 जनाले मतदान गर्ने प्रावधान छ, जसमा राजनीतिक दलहरूले कार्यपालिका सदस्यका लागि उम्मेद्वार बनाउनेछन्। कार्यपालिका सदस्यको प्रावधान नेपालको संविधान धारा 216 को उपधारा 4 मा व्यवस्था छ।
जसअनुसार निर्वाचन मत परिणाम आएको 15 दिनभित्र नगरसभा सदस्यहरूमध्येबाट निर्वाचित 5 जना महिला सदस्य र उपधारा 5 अनुसार योग्यता पुगेका दलित र अल्पसंख्यकबाट 3 जना कार्यपालिका सदस्य हुने प्रावधान संविधानमा उल्लेख छ। मोरङको जहदा गाउँपालिका 2 बड्की बैरियामा पत्नी हत्या गरी फरार रहेका 43 वर्षीय दिनेश कुमार राजभरलाई प्रहरीले पक्राउ गरेको छ। जेठ 6 गते हत्या गरी फरार रहेका दिनेशलाई विराटनगरबाट प्रहरीले बुधबार पक्राउ गरेको हो। घरायसी विवादको क्रममा उनले पत्नी गीतादेवी राजभरको हत्या गरेका थिए। मुङ्ग्रो र रड प्रहार गरी हत्या गरे पश्चात उनी फरार रहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिनुभयो। मोरङ प्रहरीले उनीमाथि कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको शिवशताक्षी नगरपालिका 1मा बसको ठक्करबाट एक प्रहरी सहित 2 जनाको ज्यान गएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको प्रदेश 102 040 प 7149 नम्बरको मोटरसाइकललाई को 1 ख 7187 नम्बरको बसले हिजो बिहान ठक्कर दिँदा प्रहरी र अर्का व्यक्तिको ज्यान गएको हो। ठक्करबाट मोरङ पथरी शनिश्चरी नगरपालिका 8 घर भई जिल्ला प्रहरी कार्यालय झापामा कार्यरत प्रहरी जवान 25 वर्षीय प्रकाश राई र भोजपुर सडानन्द नगरपालिका 8 का 23 वर्षीय टिचोहाङ राईको घटनास्थलमा नै मृत्यु भएको हो। ठक्कर दिने बस र चालक मोरङ उर्लाबारी नगरपालिका 2 का 45 वर्षीय टेक बहादुर पुरीलाई इलाका प्रहरी कार्यालय झिलझिलेले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको जनाइएको छ। बिर्तामोडबाट प्रहरीले जुवाको खालबाट नगदसहित 5 जनालाई पक्राउ गरेको छ। 1,74,000 रुपैयाँ नगदसहित घरधनी बिर्तामोड 5 का डालकुमार राई सहितको टोलीलाई प्रहरीले पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा प्रहरीले छापा मार्दा इलाम सूर्योदय नगरपालिका 10 का दिलकुमार श्रेष्ठ, बिर्तामोड नगरपालिका 5 का सञ्जीव गतानी, सोही ठाउँका ससुहाङ चेम्जोङ र मेची नगर नगरपालिका 2 का बुपु राईलाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट 1,74,735 रुपैयाँ नगद, 15 थान कौडा र 3 बुङ तास बरामद गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको प्रति सत्ता गठबन्धन दलमध्ये जनता समाजवादी पार्टीको भातृ संस्था समाजवादी युवा संघले धरानमा विरोध प्रदर्शन गरेको छ। मूल्य वृद्धिको विरोधमा समाजवादी विद्यार्थी युनियन पनि सहभागी रहेको थियो। मंगलबार धरानमा विद्यार्थी तथा युवाहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै र्याली निकालेका हुन्। शेरबहादुर देउवा नेतृत्व सरकारले लगातार 2 साताका बीचमा मूल्य वृद्धि गरेको भन्दै प्रदर्शन गरेका हुन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, गरिब मारा सरकार मुर्दाबाद, मूल्य बढाउन पाइँदैन लगायतका प्ले कार्ड बोकेर विरोध गरेका छन्। शान्तिपथबाट निकालिएको र्याली भानुचोकमा पुगी कोट सभामा परिणत भएको थियो। समाजवादी युवा संघका प्रदेश अध्यक्ष श्री सुब्बाले साङ्केतिक रूपमा विरोध जनाइएको बताउनुभयो। अब कला र मनोरञ्जन। नेपाली थ्रिलर फिल्म अपिच्यको पोस्टर सार्वजनिक गरिएको छ। युवा निर्देशक प्रदीप खड्गीको निर्देशनमा बनेको हरर फिल्मको फेसबुक मार्फत सार्वजनिक गरिएको हो। डेल्टा मल्टिमिडियाको ब्यानरमा सुदन श्रेष्ठ, धर्म महर्जन र सुरेश महर्जनले फिल्म निर्माण गरेका हुन्। फिल्ममा सनी शाक्य, सलोना बज्राचार्य, सुरज व्यञ्जनकार, रवि गिरी, रचना सिंह, सुरेन्द्र मानन्दर, कृष्णभक्त राजेन्द्र कुमार, लक्ष्मी कुमार महर्जन, विनेश श्रेष्ठ, लुबिना खड्गी, लक्ष्मीनाथ मतगैया लगायतको भूमिका रहेको छ। बाचा कसम गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। प्रेम र बिछोडको कथा बोकेको म्युजिक भिडियोमा नयन सिंह, स्मृति श्रेष्ठ र सन्देश कार्कीको अभिनय रहेको छ। पवित्र कार्कीको स्वरमा रहेको गीतको शब्द नयन सिंहको हो।
यो गीतको मेल भर्सन यसअघि नै आए पनि यो फिमेल भर्सन हो। गायिका पवित्रा कार्कीले गीतको मेल भर्सन जस्तै फिमेल भर्सनलाई पनि दर्शकले रुचाउनेमा आशा व्यक्त गरेकी छन्। भिडियोमा प्रस्तुत कथा र गीतको शब्द तथा सङ्गीतले बाचा कसमलाई विशेष बनाएको छ। विक्रम चौहानको कथा र निर्देशन रहेको music video YouTube channel LB प्रोडक्सनमा उपलब्ध छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालमा अब 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने गरी सरकारको तयारी। निषेध गर्ने बारेमा सूचना नेपाल राजपत्रमा प्रकाशित गरिँदै। विराटनगर महानगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिलाई उद्योगी व्यवसायीको संस्था मोरङ व्यापार सङ्घको 21 बुँदे सुझाव। महानगरको विकास र व्यापारलाई बढाउन सुझाव। धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्यहरूको निर्वाचनको मिति तय। संवैधानिक व्यवस्था अनुसार जेठ 16 गते निर्वाचन गरिँदै। झापाको शिवशताक्षी नगरपालिकामा बसको ठक्करबाट एक प्रहरी सहित दुईको मृत्यु। मृत्यु हुनेमा पथरी शनिसरेका प्रहरी जवान प्रकाश राई र भोजपुर षडानन्दका टिचोहाङ राई। बिर्तामोडबाट प्रहरीले जुवाको खालबाट नगदसहित 5 जनालाई पक्राउ। 1,74,000 भन्दा बढी नगद बरामद। र धरानमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको प्रति समाजवादी युवा सङ्घको विरोध प्रदर्शन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।